Hello, welcome back to your own YouTube channel Freedom of Learning र आज तपाईको समक्षमा फेरि अर्को क्वेसन सिरिज लिएर आएको छु। आज हामी डिस्कस गर्नेछौँ इन्डियन पोलिटिक्ससँग रिलेटेड क्वेसन्सहरू, जुन क्वेसन्सहरू तपाईको एक्जामको निम्ति एकदमै इम्पोर्टेन्ट रहेको छ। र आउनुहोस्, विलम्ब नगरिकन यो क्लासलाई हामी स्टार्ट गरौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ पटक्कै पनि नबिर्सिनु होला भन्दै आजको यो प्रथम क्वेसनलाई हामी डिस्कस गर्न गइरहेको छ। र प्रथम क्वेसन तपाईको अघि आएको छ, हेर्नुहोस्। फर्स्ट क्वेसन तपाईको अगाडि के छ भन्दाखेरि भारतीय संविधान कहिले लागू गरिएको थियो, यानि कि इन्डियन कन्स्टिट्युसन कहिले चाहिँ लागू गरिएको थियो भनेर सोधेको छ। अप्सन्स रहेको छ ABCD र म अप्सन्स रिड गरिरहँदिनँ है, र तपाईलाई डिरेक्ट एन्सरमा लिएर जानेछु। र यसको करेक्ट आन्सर हुनेछ 26 जनवरी 1950 मा चाहिँ भारतीय संविधान लागू गरिएको थियो। ओके, नेक्स्ट रहेको छ भारतीय संविधानको प्रारूप समिति अध्यक्ष को थिए? ओके, अप्सन्स रहेको छ राजेन्द्र प्रसाद, डाक्टर भीमराव अम्बेडकर, जवाहरलाल नेहरू र सरदार वल्लभभाइ पटेल। र करेक्ट आन्सर हुन्छ यसको भीमराव अम्बेडकर। नेक्स्ट रहेको छ भारतीय संविधानमा कति अनुच्छेदहरू छन्, कतिवटा आर्टिकल्सहरू छ भनेर अप्सन्स हेर्नुहोस् 395, 448, 440, 465 अनि 500। र करेक्ट आन्सर यसको हुनेछ तपाईँको 448 आर्टिकल्स रहेको छ इन्डियाको कन्स्टिट्युसनमा। ओके, नेक्स्ट रहेको छ लोकसभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ, यानि कि लोकसभामा जति पनि मेम्बर अफ पार्लियामेन्टहरू बस्ने गर्छ उहाँको कार्यकाल चाहिँ कति वर्षको हुन्छ, त्यो तपाईँलाई याद छ। यसको आन्सर हुनेछ 5 वर्ष। ओके, नेक्स्ट रहेको छ भारतीय संसदको माथिल्लो सदन कुन हो, यो तपाईँलाई यादै छ, यसको आन्सर हुन्छ राज्यसभा। नेक्स्ट रहेको छ भारतीय संविधानको मूलभूत अधिकारहरूमा कुन भागमा समावेश छन्, र भाग 2, भाग 3, भाग 4 अनि भाग 5। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भाग 3, यानि कि फन्डामेन्टल राइट्सहरू चाहिँ कुन चाहिँ भागमा राखेको छ भनेर सोधिएको हो। ओके, नेक्स्ट रहेको छ राष्ट्रपति आफ्नो राजीनामा कसलाई दिन्छ, यानि कि प्रेसिडेन्ट अफ इन्डियाले रिजाइन गर्नुपर्ने हो भने आफ्नो रेजिग्नेसन चाहिँ कसलाई सबमिट गर्नुहुन्छ भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, which is उपराष्ट्रपति, यानि कि भाइस प्रेसिडेन्टलाई उहाँले दिनुहुन्छ र यो भाइस वर्ष चल्छ। ओके, नेक्स्ट रहेको छ भारतीय संसदमा आर्थिक विधेयकको प्रस्तावना गर्न सक्ने को हो, यानि कि फाइनेन्स बिल प्रेजेन्ट गर्नु कसले सक्छ भनेर सोधेको छ। यो त एउटै मात्रै मानिस हुन्छ, त्यो हो वित्त मन्त्री, यानि कि फाइनेन्स मिनिस्टरले गर्नुहुनेछ। नेक्स्ट रहेको छ भारतको पहिलो राष्ट्रपति को थियो? भारतको पहिलो राष्ट्रपति तपाईँलाई यादै भएको कुरो हो, सानोदेखिको पढ्दै आएको कुरोहरू है। र राष्ट्रपति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि डाक्टर राजेन्द्र प्रसाद हुनुहुन्थ्यो। ओके, नेक्स्ट रहेको छ तपाईँको राष्ट्रपति शासन कुन अनुच्छेद अन्तर्गत लागू गर्न सकिन्छ, यानि कि प्रेसिडेन्ट रुल कुनै पनि स्टेटमा कुन चाहिँ आर्टिकलद्वारा लगाइन्छ भनेर सोधेको छ। र अप्सन्सहरू चारवटा रहे पनि करेक्ट आन्सर भने एउटै मात्र छ, त्यो हो तपाईँको option number B, which is अनुच्छेद 356। यो चाहिँ कुन चाहिँ कन्डिसनमा भन्दा फेलियर अफ the constitutional मसिनरीमा चाहिँ हुन्छ। ओके, नेक्स्ट रहेको छ अप्सन नम्बर क्वेसन नम्बर 11 र भारतीय संविधानको अनुसूचीहरू कति छन्, यानि कि अनुसूची भनेको तपाईँलाई यादै छ, सेड्युल्सहरू कतिवटा छ इन्डियाको कन्स्टिट्युसनमा भनेर सोधेको छ। अप्सन्स रहेको छ 10, 12, 14 अनि 16 र करेक्ट आन्सर रहेको छ तपाईँको 12। ओके, 12वटा सेड्युल्स रहेको छ। नेक्स्ट क्वेसन, लोकपाल र लोकायुक्त अधिनियम कुन वर्षमा पारित गरिएको थियो? ओके, यो पार्लियामेन्टमा लोकपाल बिल चाहिँ कुन चाहिँ वर्षमा चाहिँ पास गरिएको थियो भनेर यहाँ सोधिएको छ। 2005, 10, 13 अनि 15। यो चाहिँ करेक्ट आन्सर हुन्छ तपाईँको 2013मा। ओके, लोकपालसँग हामी एउटा एकदमै एक्टिभिस्टलाई जोड्न सक्छौँ जसको नाम चाहिँ हुनुहुन्थ्यो अन्ना हजारे। ओके, र अरविन्द केजरीवाल पनि यही मोमेन्टदेखिको चाहिँ एकदमै लाइमलाइटमा आएर दिल्लीको गद्दीमा बस्न पनि सफल भएको थियो अहिले फिलहालमा चाहिँ उहाँलाई डिथ्रोन गरिसक्नु भएको छ। अहिले फिलहाल चिफ मिनिस्टर को हुनुहुन्छ दिल्लीको भन्दाखेरि रेखा गुप्ता हुनुहुन्छ है। नेक्स्ट रहेको छ प्रश्न नम्बर 13 र सर्वोच्च अदालतका न्यायाधीशलाई हटाउने प्रक्रियालाई के भनिन्छ भनेर सोधिएको छ। र यसको आन्सर हुन्छ तपाईँको option number B, option number A, महाभियोग। Okay, महाभियोग भनेको इम्पिचमेन्ट। ओके, नेक्स्ट रहेको छ कुन अनुच्छेद अन्तर्गत राष्ट्रपति आपतकाल घोषणा गर्न सक्नुहुन्छ? इमर्जेन्सी डिक्लेयर गर्ने चाहिँ पावर प्रेसिडेन्ट अफ इन्डियालाई कुन चाहिँ आर्टिकलले प्रदान गर्नुभएको छ भनेर यो प्रश्नले हामीलाई सोधेको छ। र यसको करेक्ट आन्सर हुनेछ आर्टिकल 352। ओके, 352ले चाहिँ तपाईँको इमर्जेन्सी राष्ट्रपति आपातकाल घोषणा गर्ने क्षमता छ यसको अन्तर्गत। यो तपाईँको failure of the constitutional machinery. अनि 360 चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो के हो भन्दाखेरि फाइनेन्सियल इमर्जेन्सी, ओके। र 370 चाहिँ के थियो भन्दा जम्मू एन्ड कश्मीरलाई एउटा प्रिभिलेज स्टेटको उपमा दिएको थियो, यसलाई चाहिँ हटाइएको छ है। र नेक्स्ट प्रश्न जानुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अनि यसमा तपाईँले टेलिग्राममा जोड्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर जोड्नुहोला, किनभने क्लास रिलेटेड इन्फर्मेसनहरू म त्यहाँनिर सेयर गर्नेछु हजुरहरूलाई है। र पेड नोट्स चाहिएको छ भने तपाईँले डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट पर्चेस गर्नु सक्नुहुन्छ, एकदमै क्वालिटी नोट्स रहेको छ। नेक्स्ट प्रश्न छ प्रश्न नम्बर 15, र प्रश्न नम्बर 15 चाहिँ तपाईँको लागि होमवर्क, ओके, होमवर्क हो यो, तपाईँहरूले सबमिट गर्नुपर्छ जसरी पनि। भिडियोलाई अन्तसम्म हेर्नुभएको छ भने तपाईँले एज अ गुड स्टुडेन्ट यो अवश्य पनि कमेन्ट बक्समा मैले देख्नु सकु, ओके। भारतीय संविधानमा समानता अधिकार कुन अनुच्छेद अन्तर्गत समावेश छ? राइट टु इक्वालिटी चाहिँ इन्डियाको कन्स्टिट्युसनमा कुन चाहिँ आर्टिकलमा दिएको छ, कुन चाहिँ आर्टिकलदेखिको कुन चाहिँ आर्टिकलसम्म दिएको छ, त्यसको आन्सर चाहिँ तपाईँले राइट पिक गरेर कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much for watching, र यसरी नै आफ्नो प्रिपरेसनलाई अघि बढाउँदै गर्नुहोला भन्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।